धेरै धेरै स्वागत छ। यतिखेर म आएको छु धरान १७ को त्रिवेणी मार्गमा छु। यतिखेर यहाँ त्रिवेणी मार्गमा चाहिँ ड्रेन निर्माण कार्यक्रम भइरहेको रहेछ र यहाँका त्रिवेणी मार्गका जनता र नगरपालिकाको कोषबाट चाहिँ बनिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ ट्र्याक्टरमा ढुङ्गा आइरहेको छ र यसरी काम भइरहेको छ। धरानमा जनता जाग्यो, के त भन्दा आखिरीमा धरानमा जनता जाग्यो, देख्न सक्नुहुन्छ है। यसरी देख्न सक्नुहुन्छ यहाँ सबैजना यहाँ काम गरिराख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज यहाँ आएको ल धुलो उडाएर यहाँ काम भइरहेको छ। जनताहरू जागिराख्नु भएको छ, थाक्नु भएको छ क्या चेलीबेटीहरू। ल यसरी काम भइरहेको छ। यहाँ ठाउँ ठाउँमा सोलिङ भइरहेको छ। ओहो, सानो मान्छे पनि बोक्दैछ त यहाँ ढुङ्गा। ल नमस्कार छ है दिदीहरू। ल सानो सानो मान्छे पनि बोक्दैछ यहाँ ढुङ्गा। ल अहै, ल सानो सानो मान्छेहरू पनि तीव्र गतिमा यहाँ काम भइरहेछ। सानो अहै, ल काम त छिटो गर्दो रहेछ त नानी।
सानो नानीहरूले पनि गर्नुहुन्छ यहाँ श्रमदान।
ल है, ल यहाँ हेर्नु के हो त श्रम संस्कृति भनेको चाहिँ यो हो। ए लु साथीहरू लरिन्छ है, लरिन्छ है। ल हेर्नुहोस् न, ए टाउकोमा लाग्छ है साथीको। ल हेर्नु त यहाँ, ल हेर, ओहो ल लु के हो यहाँ यता नाम के हो तिम्रो नाम के हो?
पार्वती। पार्वती।
पार्वती के? खोइ त यता हाम्रो सानो मान्छेको,
परियार। दिपसन्जिमी। दिपसन्जिमी।
ए अर्को सानो मान्छेको।
मेरो अपेक्षा दादी।
ए ल धुलो उडाएर जनता जाएको हो त यहाँ। ल यसरी सानोदेखि ठुलो मान्छेहरू यहाँ काम भइरहेको छ, देख्न सक्नुहुन्छ। ओहो तपाईँ यहाँको हो र?
हजुर, म यहाँको हो त दाजु।
सोह्रको होइन र?
होइन नि।
अह ल म लु है, धुलो उडाएर जागो १७ को जनता, त्रिवेणी मार्गको जनता धुलो उडाएर जागो होइन त चेली?
हजुर।
कस्तो छ यो काम? आफ्नो टोल आफै बनाउँदै हुनुहुन्छ तपाईँ?
हजुर।
तपाईँको नाम
भूमिका लिम्बू।
के? लिम्बू भूमिका।
भूमिका लिम्बू।
ए तपाईँ जतिको उमेर समूहको मान्छेले यो कामलाई, यो श्रमदानलाई कसरी हेर्नु भएको छ?
मलाई
आउँदैन? ल हाम्रो नाना के छ, काम गरिराख्नु भएको छ। ल है धुलो उडाएर भइरहेछ है यहाँ काम। ल ओहो ल यसरी जनता त्यो त अचानक होला। आए ल
हामी बचिराख्दाखेरि त्यसो भन्दाखेरि त सटाइन्छ नि।
यस्तो छ यहाँ देख्न सक्नुहुन्छ जनताहरू। राम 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 राम। ल यहाँ त जेन्जीहरू हो यहाँ, जेन्जीहरू। ल खतरा खतरा जेन्जीहरू पऱ्यो।
जेन्जीहरू खतरा खतरा छ नि जेन्जी।
तिमी त सधैँ माथि गइरहेको छौ होइन?
हजुर।
ल यहाँ चाहिँ यस्तो हाम्रो काकाहरू, दाजुहरू, दिदीहरू सबै काम गरिराख्नु भएको छ। गरे असम्भव के रहेछ र?
यहाँ हेर्नुहोस्, ए यहाँ हेर्नुहोस् मोटो मान्छे, ए नकुट्नु है। ल हेर्नु, ल यस्तो छ साथीहरू। ए यो त यहाँ पो रहेछ त। ल हेरौँ त, काम भटाभट भइरहेछ नि त चेली।
भइरहेछ है, भइरहेछ।
आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ।
हजुर, आफ्नो गाउँ आफै बनाउनु पर्छ।
कस्तो लागिरहेछ त यो सबैजना यत्रो मासमा काम गर्दाखेरि?
रमाइलो रमाइलो लाग्दै काम गरेको थाहा पाइँदैन।
रमाइलो।
त्यस्तै।
तपाईँलाई चाहिँ यो श्रमदान चाहिँ कस्तो लाग्छ त?
श्रमदान त राम्रो लाग्छ नि, एकदमै राम्रो लाग्छ। गर्नुपर्छ, सबैले गर्नुपर्छ जस्तो लाग्छ।
गर्नुपर्छ सबैले।
सबैले गर्नुपर्छ, आफ्नो देश बनाउनु आफै खट्नुपर्छ, त्यतिकै बन्दैन होइन।
देश आफै बन्दैन होइन?
हजुर, बनाउनु पर्छ नि त देशलाई त।
तपाईँको नाम?
मेरो नाम सलिना राई।
सलिना राई।
हजुर।
हुन्छ ल, यता यता आउनु भएको छ है काम। ल गल्नु भएको छ क्या आमाहरू?
त्यसरी ल्याऊ।
ल सबै ल बिसाउनु भएको ठिकै छ त होइन?
पिसाको बलिम एकछिन। एकैछिन। थाक्यो थाक्यो।
ल सर्दुमा निकाल्नु भएको रहेछ है माथिबाट। ल यो सर्दुको बगरमा निकालेको रहेछ यो ड्रेन। अहिले थाकेर थकाइ मार्नु भएको रहेछ हाम्रो चेलीबेटीहरू।
पानी खाने?
ल हाम्रो टोलीहरू त यहाँ पो रहेछ त।
नमस्ते।
नमस्ते। जेन्जीहरू त यहाँ पो रहेछ त नि। ल गलेर हो कि अल्छी लागेर हो बसेको?
अब थोरै ब्रेक टाइम अङ्कल।
ल आमै खतरा। ल
अनि यो त कहाँ ढुङ्गा चाहिँ लाउने त?
यस्तो रहेछ यहाँ धरान 17 यो त्रिवेणी मार्गमा म आइपुग्दा जनता यहाँ चाहिँ आफै
उयो लाइनमा उठ्नु न, लाइनमा यसलाई उयो।
एकछिन आराम गरेर छन्।
ए हो,
यहाँ हाम्रो युवा के भन्छ, मनिष भाइ नमस्कार छ।
हजुर नमस्कार सर।
आज यहाँ छौँ हामी होइन, काम गर्दै रहेछौँ।
हजुर एकदम हजुर। यो
यो कहिलेबाट सुरु भयो?
3-4 दिन जस्तो भयो।
3-4 दिन जस्तो।
हजुर, अस्ति 2 गते रोकियो फेरि काम, अनि 2 गते रोकियो, अब भोलि रोकिने छ। भोलि हामी जति यहाँ छौँ, यहाँ लगभग भएको जति सबै हामी श्रमदान भोलि जानेछौँ कोका।
भोलि पनि
हजुर, अनि भोलि स्थगित हुन्छ, पर्सिदेखि फेरि कन्टिन्यू।
पर्सिबाट सुरु हुन्छ।
हजुर, फेरि कन्टिन्यू काम हुन्छ। लगभग सकेसम्म ए जति अब यो ड्रेन सकुन्जेलसम्म मान्छे यस्तै नै हुन्छ भेला, यत्तिकै जस।
यो लगभग कति घर जति चाहिँ यहाँ आइराख्नु भयो होला त? मान्छे त थुप्रो देखियो।
यहाँ म्याक्सिमम् लगभग अझै मान्छे निस्किनु भएको छैन। यहाँ घरधुरीकै हिसाबले आउनुपर्दा त थुप्रो मान्छे नै हुनुहुन्छ होइन। अहिले घरधुरी मतलब म्याक्सिमम् 200 घर त्यस्तोको चाहिँ आउनु भएको छ।
200 घर आउनु पर्ने कति थियो?
हजुर, आउनु पर्ने त 400-500 घरको धुरीको एकजना मात्रै निस्किनु भने नि 500 जना जस्तो हुन्छ। अहिले मल देखिहाल्नुभयो होइन।
भनेपछि यो ड्रेन बनिरहेछ नि, यो ड्रेन चाहिँ कताबाट के हो त बजेट, खास कुरो भनिदिनुहोस् न आज।
हजुर, यो खास कुरो चाहिँ हाम्रो मेयर साहबलाई मैले अस्ति यहाँ भवनमा मैले ल्याएको थिएँ। मैले नै अब मेयर साहब आउनुपर्छ यस्तो यस्तो भनेर, अनि उहाँले नै खुलाउनु भएको क्या, यो ड्रेन चाहिँ तल खोलाबाट हामीले निकाल्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि मैले पनि हुन्छ नि त भनेर यसलाई चाहिँ फोकस दिएर अब यो ड्रेन आएपछि त यो बस्ती जोग्यो नि त, अब यहीँ खोला कुद्छ। अब यो तारजालीको पनि अब मेयर साहबले अस्ति मैले कुरा राखेको छु, अनि यो यहाँ पनि दिने भन्ने खालकै कुरा गर्नुभएको छ र यहाँ ड्रेनको लागि पनि पहल गर्नु।
यहाँ त एकचोटि बाढी पसेको ठाउँ होइन यो?
अब यो त पुरै खोला कुदेको ठाउँ हो। हजुर हजुर हजुर, यहाँ अलि यहाँ परतिर घरै बगाएको थियो, तर अहिले चाहिँ बस्ती
खोला कुदो, सर्दो खोला कुदेको ठाउँ। नगर कोषबाट कि मेयर कोषबाट आयो त यो पैसा?
यो नगर, हजुर नगर कोषबाट आएको।
नगरबाट आयो? नगर कोषबाट आयो। आउनुले कति आयो?
यसमा 10 लाखको बजेट अनि लगायत 3 लाख 1 सय कति 1 रुपियाँ कतिको चाहिँ श्रमदान गर्ने भनेर मान्छेहरू निस्किनु भएको छ र हामीले चाहिँ जुन 280 भन्दा अझै बेसी लाने योजना छ
280 मिटर चाहिँ यो बजेटमा परेको, काम गर्दै जाँदाखेरि त्योभन्दा बढी जान्छ, श्रमदानले गर्दा अलिकति बढ्न सक्छ।
चाहिँ उयो बजेट हो। हजुर हजुर। अनि त्योभन्दा बेसी लाने, हजुर, अलिक बढी नै जान्छ। हजुर,
भनेपछि श्रमले चाहिँ अलिकति त्यहाँको लागत
लागतले अलिक बचत भएर अझै अझै हजुर हजुर।
बचत भएर अलिक तन्काउने।
अनि मेयर साहबले अब जेसिबी पनि पठाइदिनु भएको थियो। यो जेसिबीबाटै खनियो, नत्र अब हामीले भाडा तिरेर त सकिँदैन, भाडा तिर्नुपर्छ। 10 लाखको बजेटमा लगभग 1.5 देखि 2 लाखको हाराहारी त यो खन्नेमै जान्छ। घन्टा सिस्टम होइन, त्यही माथि तेल लाउनु पर्यो, हर कुरा गर्नु पर्यो नि त। फेरि अब यो जुन घन्टा सिस्टमको हामीले डोजर जेसिबी लायौँ भने पनि एक घन्टामा लगभग कति पनि खनिँदैन क्या। एक दिन दिउँसोभरमा यति पनि खनिँदैन क्या। यहाँ यो खोलादेखि लगभग 3 मिटर 4-5 मिटर पनि खनिँदैन क्या। तर घन्टा सिस्टमले त जान्छ पैसा त। त्यो पनि मेयर साहबले बुझ्नु भएर उहाँले जेसिबी पनि हजुर पठाइदिनु भयो।
जेसिबी पठाइदिनु। नगरको जेसिबीलाई कति दिन लाग्यो?
नगरको जेसिबीलाई त एक दिन पुरै होइन, अनि अर्को दिन त्यही 3 घन्टा जस्तो, लगभग 2 दिन पनि लागेन।
2 दिन पनि लागेन।
हजुर। अनि 2 गते ए 1 गतेदेखि सुरु गरियो। अनि 2 गतेदेखि अब 2 गते त ए होइन, हामी 29 गतेदेखि स्टार्टिङ भयो। अनि त्यहाँदेखि थोरै खनेर अनि 1 गते माथि जेसिबी लग्नु भएको थियो होइन। अनि फेरि 3 गते पठाउनु भयो र यो सक्नुभएको हिजो बिहान चाहिँ सकिएको।
सकिएको।
हजुर, यो उसमा खन्नु। अनि त्यहाँदेखि मान्छे चाहिँ हिजो पनि यति नै हुनुहुन्थ्यो, अनि हिजो पनि लगभग यति नै हुनुहुन्थ्यो मान्छे। अनि हिजो फेरि नापजाप भयो, हिजो त्यति काम भएन। आज चाहिँ भटाभट काम भएर आज सोलिङ पुरै सकेर भोलि श्रमदान अनि पर्सिदेखि फेरि काम स्टार्ट हुने।
भनेपछि यसको दायाँ बायाँ रड सड बिछ्याउने के छ त कार्यक्रम?
रडको छैन, एस्टिमेटमै छैन। अब यसमा अलिक अब 60-40को यो हुन्छ, 40को ढुङ्गा भने 60 गिटी बालुवा सिमेन्ट भएर अनि 40% चाहिँ ढुङ्गाको एस्टिमेटमा छ। त्यही अनुसारले अनि कतिपय अब हाम्रो श्रमदानबाटै यो खोलाबाट पनि ढुङ्गा तानिँदैछ। अब कति किनेर पनि छ, ऊ अघि त्यो जुन ढुङ्गा तानिएको छ त्यो किनेर पनि लगाइएको छ। त्यसले गर्दा अब काम चाहिँ धमाधम चल्दै नै छ सर।
कहिले सकिएला त यो? यस्तो श्रमदानबाट गरेको त चाँडै नै चाँडै सकिन्छ।
यो हाम्रो हजुर टाइम लाग्दैन। अब मिस्त्रीबाट उयो हुने हो। अब हामी जति अब श्रमदाता मात्रै धेरै भएर पनि हुँदैन होइन। मेन त मिस्त्री हो, गर्नुहुने त मिस्त्रीले। अब हामी त भ्याटाभुटुकको काम गरिहाल्छौँ नि होइन, तर अब मिस्त्रीको भर पर्छ यो चाहिँ।
जसरी नारायण पथको ड्रेनहरू बन्यो त्यसरी नै बन्ने हो।
हजुर, त्यस्तरी भन्दा पनि यस्तो छ, बाहिरको श्रमदाता नल्याउने भन्ने हाम्रो ऊ चाहिँ छ होइन, उद्देश्य। अब हजुर
होइन होइन, मेरो मतलब नारायण पथको ड्रेनहरू बनेको छ नि, त्यस्तै स्टाइलमा बन्ने हो।
हजुर हजुर, त्यही स्टाइलमै भन्छ, हजुर, त्यही रेसिपीमै उयो जान्छ,
भनेपछि बाहिरको श्रमदाता आइराख्नु पर्दैन, यहीँ प्रशस्त छ भन्ने कुरो तपाईँको।
पर्दैन। हजुर हजुर, यहीँ नै अब थुप्रो हुनुहुन्छ होइन, सायद भोलि पनि देख्नुहुन्छ क्या यहाँको। अब जस अहिले चाहिँ यताको चाहिँ यहाँको जुन जति श्रमदाताहरू हुनुहुन्छ अहिले चाहिँ अगुवै भएर जस मैले नै उयो गरेर म अनि स्टार्टिङ सुरुमा चाहिँ म अनि म लगायत हुनुहुन्छ मेरो टिमहरू होइन, अनि उहाँ लगायत अनि सम्पूर्ण निस्किनुहुन्छ अहिले घर प्रत्येक। पहिले पहिले चाहिँ अब अगाडि अरू दाइहरू दिदीहरू जानुभयो होइन, त्यो पछाडि सबै अब स्थगित भएपछि फेरि म लागि परेँ क्या।
लागि पर्नु भएको छ।
लागि परेपछि चाहिँ अहिले चाहिँ जस धेरै यतिको चाहिँ मान्यता दिनुभएको छ, त्यही खुसी लाग्छ।
स्थानीय जनता कति खुसी छन् त यो ड्रेन बनिराख्दाखेरि?
स्थानीय जनता त धेरै खुसी हुनुहुन्छ नि अब, किनभने कति प्रायले त भन्नुहुन्छ यो त 10-15 वर्ष पनि नआउने ड्रेन हो यो यहाँतिर भन्ने खालकोहरू पनि छ। अब त्यही कतिपयले भन्नुहुन्छ क्या। अब कतिपयले चाहिँ ए यो हामीले गर्दा आएको भन्नुहुन्छ होइन।
त्यो त स्थानीयले नै मूल्याङ्कन गर्ने हुन्छ होइन,
यो काममा पनि मैले गर्दा मैले बजेट झारेँ, मैले गर्दा मैले बजेट झार्ने भन्ने कुरो पनि हुँदो रहेछ।
हुन्छ त्यो।
पार्टीले मैले झारेँ भन्ने, यता चाहिँ स्वतन्त्रतिरकोले मैले झारेँ भन्ने कुरो पनि हुँदो रहेछ मनिषजी।
हजुर हजुर
अहिले चाहिँ तपाईँको यो ड्रेन बनाउने उयोमा चाहिँ के छ त त्यस्तो?
हजुर हजुर।
यो ड्रेन बनाइराख्नु भएको छ, कसले झारेको भनेर पार्टीको मान्छेले गफ पनि दिँदो रहेछ नि त मान्छेलाई, जनतालाई।
म त हजुर होइन, म चाहिँ यस्तो भन्छु, यसमा चाहिँ अब स्टार्टिङ मैले अघि नै भनिसकेँ नि, हाम्रो जुन मेयर साहब ल्याउनुमा चाहिँ अब मैले धेरै मेयर साहबलाई ल हाम्रो ठाउँतिर पनि जानुपर्छ यस्तो यस्तो भनेर उहाँलाई मैले दुईचोटि यो भवनमा पनि ल्याएको थिएँ मेयर साहबलाई होइन। अनि त्यसले गर्दाखेरि अब मेयर साहबले नै यहाँको अब सबै हेर्नुभयो नि त, त्यही अनुसारले चाहिँ काम अगाडि हजुर।
बढिरहेछ।
अनि अब कतिपय अब हाम्रै साथीहरू कतिपयले चाहिँ हुनुहुन्छ भन्नुहुन्छ क्या उताको उयो हामी त्यत्रो 3 वर्षदेखि हामी लागि परेको हाम्रोतिर छैन, तर खालि मनिषकोतिर मात्रै कतिपयले भन्नुहुन्छ क्या, मनिष हिजो अस्ति भर्खर 8-9 महिना भयो आएको, कतिपयले भन्छ 1 वर्ष जस्तो भन्नुहुन्छ, कतिपयले भन्नुहुन्छ 13-14 महिना भयो, उसलाई मात्रै किन फोकस गरेको भन्ने खालको पनि छ होइन। तर त्यो होइन, जस्तै अब म मेरो हिसाबमा चाहिँ अब जस्तै यो यहाँ ड्रेन आयो भने उहाँहरू नि खुसी, जनता पनि खुसी हुनुभयो नि त। नत्र यहाँ ड्रेन नआएको भए अब बाढी आएको बेला होइन, जस्तै यहाँबाट अब बाढी आउँछ, खोला नाला आउँदाखेरि त उहाँहरूले त देख्नुहुन्न नि त। जस्तै अब भन्छ नि अचानकको पीडा खुकुरीलाई के थाहा होइन, त्यस्तै हो क्या। अब जस्तै यहाँको बस्तीको लागि यहाँ बस्तीको पीडा अब भानुचोककोलाई थाहा हुन्छ त?
हुँदैन।
हुँदैन नि। पानी पर्दाखेरि यहाँ आउनुहुन्छ र उहाँहरू कुदेर पक्कै पनि आउनुहुन्न। र यहाँको त्यो जुन भल आउँदाखेरि चाहिँ यहाँको पीडा त यहाँको स्थानीयलाई थाहा हुन्छ नि त। जस्तै अनि हाम्रो मेयर साहबले नै त्यो हेरेर चाहिँ जस यहाँ बजेट लगाइदिनु भयो, एकदम खुसी लाग्यो मलाई होइन। म लगायत हाम्रो जति श्रमदाताहरू।
कतिपय अब जनताको कुरा मेयरले सुन्दैन भन्छ नि त, के लाग्छ त तपाईँलाई?
हजुर त्यो
मनिषको कुरा त सुनेछ त यहाँ।
हजुर यस्तो अब मैले भन्दा चाहिँ कस्तो यो कस्तो मूल्याङ्कन, म मेरो यो चाहिँ पर्सनल मेरो मूल्याङ्कन चाहिँ कस्तो छ भने नि, अब यो जनताको कुरा सुन्दैन भन्ने चाहिँ त्यो पार्टी दलकोले मात्रै हो कि जस्तो नै मलाई लाग्छ। किनभने उहाँले नत्र उहाँ त स्थानीय सरकार हो नि त। अब मैले बोलाउँदा यहीँ आउनु हुने होइन, नत्र उहाँ पनि त ठुलो पल्टिनुहुन्थ्यो होला, म उहाँ पनि त कुर्सीमा मजाले घुमेर बस्नुहुन्थ्यो होला। किन जनतासँग बिच्नुहुन्छ त्यति साह्रो? साँच्ची बनाउने हामी यति राम्रो लुगा लाएर आउँछौँ होइन, हामी श्रमदान गर्नु पनि यति राम्रो लुगा लाएर आउँछौँ, तर हाम्रो मेयर साहबको हेर्नु त, अहिले मेयर साहबलाई म यहाँ भयो भने नि मेयर चाहिँ ऊ चाहिँ हो कि के हो भन्ने खालको पनि हुन्छ क्या। तर उहाँको त्यस्तो यो उसमा ठुलो पल्टिने यस्तो नसुनिने चाहिँ उहाँको स्वभावै छैन क्या। त्यो मेयर साहबलाई जुन अब गाली गलोच त्यही त हो, सबभन्दा ठुलो कुरो त आरिस हो। अब नपुग्न नसकेपछि र गर्न नसकेपछि अब होइन काम देखाउन सक्नु भएन अरूले, अनि त्यही भएर विरोध गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
लगभग कति दिनमा सक्नुहुन्छ अरे तपाईँहरू?
यो हाम्रो लगभग 9-10 दिनमा मजाले सकिन्छ यो। अब यहाँ भनेको हामीले 280
होइन, यो त 200 कति मिटर, 280 भन्नुभएको छ। 280 मिटर तपाईँ 9-10 दिनमा सक्नुहुन्छ?
लगभग सकिन्छ, लगभग सकिन्छ। अब हेर्नुहोस् यहाँ जनताहरू यति खट्नु भएको छ नि, अब सानो सानो भाइ बहिनीदेखि लिएर अब नआउनु भन्नु उल्टै हामीसँग ए हामी चाहिँ के हो, हामी चाहिँ उयो नआउनु भन्दै भाइहरू यो भाइहरू भयो यहाँ भाइहरू होइन।
यो भाइ त जयमा पनि पुग्छ नि।
हजुर श्रमदानमा अहिले मलाई उयो भन्नुहुन्छ ऊ, अनि लु मलाई उयो यो टी सर्ट नपाउन्जेल अङ्कल कहिले टी सर्ट आउँछ, यति मतलब अब उहाँहरूले त चिन्यो भने अब हामी जस्तोले किन नचिन्ने हाम्रो मेयर साहबलाई। अझै हामीले अब यहाँ स्थानीय सरकार हुँदा त यत्रो काम गर्नुभयो भने उहाँ प्रधानमन्त्री होइन सरकारै बन्नुभयो भने त विकास एकदम यति राम्रो विकास आउँछ कि। अब भ्रष्टाचारदेखि लिएर होइन अब एजेन्टहरूदेखि लिएर हर रोकिन्छ नि त यसमा त, कोही फस्दैन नि त। अहिले जति नेपाली जनताहरू बाहिर फस्नु भएको छ उहाँहरू फस्नुहुन्न, जस्तै म लगाएँ म पनि त फसेरै आएको हो नि होइन। तर हाम्रो मेयर साहब अब अहिले हाम्रो जुन मेयर साहबको उहाँको सिद्धान्तलाई देख्छु नि यति उयो लाग्छ मलाई चाहिँ होइन। तर पहिले म बाहिर जाँदा अब फसेर आएँ होइन, अलिक केही त टेन्सन पनि लाग्थ्यो। अहिले म श्रमदान हिँड्न थालेदेखि हेर्नु त यति राम्रो अब अभियान चलाएँ क्या मैले।
यहाँ लगायत अब जस्तै मैले यत्रो अब जनतामा अहिले मैले ल है यस्तो गर्नुपर्छ उहाँहरूले नाइ भन्नुहुन्न क्या, त्यति मैले मान्छेको मन जितेँ क्या। अनि अर्को अभियान पनि चलाएको छु, ऊ आज लगाउँ भनेको आज डक्टर साहब नभएपछि बिरामीलाई आइतबार फेरि ऊ हस्पिटल पनि लाने।
त्यो अस्ति नैको बिरामी।
हजुर, रकम पनि सङ्कलन निकै रकम भइसकेको छ, अब उहाँलाई हस्पिटल पनि लाने। मैले यो कसरी सिकेँ त भन्दाखेरि जुन हाम्रो मेयर साहबको स्वभाव अनि उयो उसमा चाहिँ मलाई उहाँ मेयर साहबको भिजन मन परेर होइन, त्यही अनुसारले चाहिँ मैले चलाउँदैछु नि त। अहिले यहाँ पर्सनल होइन कसैले सोध्नुभयो भने नि मनिष नाम चाहिँ आइहाल्छ, अगाडि मनिष नै आउँछ होइन। तर यो मनिष भन्दा पनि म चाहिँ हाम्रो टिम हो क्या, जति हामी सबैजना छौँ नि टिमले चाहिँ अब एकसाथ भएर अलिकति अगाडि मात्रै त मलाई बढाउनु भएको त्यति उसमा चाहिँ। अनि र हाम्रो प्रेम सरलाई म चाहिँ विशेष मान्छु क्या उहाँलाई।
प्रेम श्रेष्ठ सचिव, नगर सचिव,
हजुर, हाम्रो नगर सचिवज्यूलाई उहाँलाई म किन मान्छु भन्दा अब यहाँ जति हजुर, अनि जति प्राय होइन अब यहाँको यो उहाँहरूको अब जुन हुन्छ नि समस्याहरू भन्नुहुन्छ मलाई, अनि म फेरि प्रेम सरलाई सोध्छु क्या यो तरिकाले जाँदा कस्तो हुन्छ कि कुन तरिकाले जानुपर्छ हेर्दै उहाँले सल्लाह दिनुहुन्छ क्या मलाई।
श्रम संस्कृति पार्टीको है फेरि।
उहाँ हुनुभयो अब जस्तै यहाँ अमृत लिम्बू हुनुहुन्छ, उहाँबाट सल्लाह लिन्छु अनि उहाँबाटै उयो गरेर चाहिँ जस अलिक अब अगाडि पाइला चाल्छु। उहाँहरूले फेरि उहाँहरू त्यत्रो पढाइ लेखेको, अहिले साँच्ची भन्नु भने म मेरो पढाइ लेखाइ छैन होइन, त्यसले गर्दाखेरि हर कुरा उहाँलाई सोध्छु अनि उहाँ मार्फत अब सिकेपछि चाहिँ अनि प्रेम सरलाई फेरि ठ्याक्क सेयर गर्छु, अनि सेयर गरेपछि चाहिँ ओके हुन्छ, अनि त्यही कामलाई अगाडि बढाउँछु।
अब यहाँ यत्रो काम भइरहेको छ धरान 17मा।
हजुर,
धरान 17को वडा अध्यक्षज्यूको चाहिँ के छ भयो त राय सल्लाह सुझाव तपाईँलाई केही छ त?
अहिलेसम्म छैन, अहिलेसम्म
यहाँनिर यसरी बन्दैछ भन्ने तर तपाईँको वडा अध्यक्षलाई थाहा छ कि छैन?
यो त थाहा छैन, म त यो त लेखेर दिएछु
तपाईँले थाहै नदिई काम सुरु गर्नुभयो होला, वडालाई जानकारी गराउनु भयो कि भएन?
वडालाई जानकारी त त्यति भएन भन्दा नि अब उसमा हाम्रो होइन हाम्रो टिएलओबाट चाहिँ भयो।
तपाईँले त एउटा वडाको गार्जियन हो, तपाईँले नि गर्नु पर्थ्यो होला।
हाम्रो टिएलओ अब जस्तै हुन्छ नि त टोल विकासबाट त्यो टिएलओ अध्यक्षज्यूहरूले गर्नुभयो।
जे होस् जानकारी छ वडा अध्यक्षज्यूलाई
हजुर, जानकारी चाहिँ छ, तर मेरो हजुर मेरो पर्सनलबाट चाहिँ छैन।
यहाँनिर यस्तो काम हुँदैछ भनेर।
अब हाम्रो टिएलओबाट चाहिँ हाम्रो अध्यक्षज्यूले जानकारी गर्नुभयो होला।
अनि तपाईँले चाहिँ व्यक्तिगत रूपमा गएर भेट्न सक्नुहुन्थ्यो होला नि त, तपाईँ जतिको सचेत युवाले किन भेट्नु भएन?
यो अब खै के भन्नु यस्तो, अब उहाँ भेट्यो भने अब त्यति अब चिन्नुहुन्न कि त्यो पनि हो नि त। अब भरे उयो बोलाएको बोलाइ अनि एकहोरो बोलायो भने नि उहाँ बोल्नु भएन के अर्थ भयो र, त्यो भेटेको र नभेटेको एउटै हुन्छ। जस्तै अब हाम्रो मेयर साहबलाई भेट्नुभयो भने नाइ नस्ती भन्नुहुन्न नि त, जेमा पनि ल हुन्छ भन्ने खालको हुनुहुन्छ। भरे उहाँबाट म गएँ भने हुँदैन भन्नुभयो भने चाहिँ अलिक नर्भस त भइहाल्छु नि म, होइन र?
त्यो भएको कारणले तपाईँले भेट्न चाहनु भएन।
त्यो हजुर मैले चाहिँ भेट्नु गएको छुइनँ अहिलेसम्म, त्यसले
घाँटी घाँटी मान्छे भएको।
ल हुन्छ, हस्।
गर्दाखेरि हस् त हुन्छ हस्।
ल हाम्रो आमाहरू कतिको खुसी हुनुहुन्छ यो यहाँनिर तपाईँहरूकोमा ड्रेन बन्दै रहेछ? आमा कतिको खुसी हुनुहुन्छ?
हजुर खुसी, एकदम खुसी नानी, अझले खुसी।
ह्याप्पी?
मै हाम्रो खुसीले गर्दा कति यहाँ यस्तो बुढी मान्छे भए पनि नि कम्ती यहाँ रमाइलो गर्ने काम लाग्यो, मजाले काम गरिराखेको छु ल नानी।
काम गरौँ गरौँ लाग्यो। तपाईँको चाहिँ नाम आमा?
हजुर।
तपाईँको नाम?
ए मेरो नाम विष्णुमाया राई।
विष्णु माया।
हजुर।
ए यता हाम्रो जेन्जी कस्तो छ तपाईँको टोलमा बनिरहेको रहेछ? राम्रो? लाज लाग्यो? काम गर्नु लाज लाग्यो, बोल्नु लाज लाग्यो? बोल्नु चाहिँ लाज लाग्यो। ल ठिक छ, मैले धेरै बोलाइनँ। यता हाम्रो सेली कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागिरहेछ।
राम्रो लागिरहेछ। यो अब सबैजना होइन यसरी भिडिराख्नु भएको छ नि, तपाईँ जतिको उमेर समूह भनौँ न, युवा भनौँ न, युवाको नजरले हेर्दा कस्तो लागिरहेछ?
हजुर, युवाको नजरमा।
यो काम कस्तो, यो श्रमदानलाई कसरी हेर्नु भएको छ? तपाईँ आफ्नो टोल आफै विकास गर्दै हुनुहुन्छ, के हो के हो? लु यता हाम्रो नानाले भन्नुहुन्छ जस्तो छ, कस्तो लागिरहेछ नाना तपाईँलाई चाहिँ?
राम्रै लागिरहेछ।
राम्रो छ, सबै जुटेर काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर
अनि
राम्रै छ,
यो ड्रेन बन्दा कतिको खुसी हुनुहुन्छ?
खुसी नै छ।
तपाईँको चाहिँ कहाँनिर पर्छ घर?
मेरो 17।
17 होइन, यहाँ यो वरिपरि कहाँनिर पर्छ?
यो वरिपरि यहाँ पर।
अलिक पर पर्छ।
हजुर, पृथ्वी चौकदेखि अलिक उता।
ए ए ए भनेपछि यसरी जुटेर काम गर्नु मजा आइरहेछ।
हजुर, मजै छ, राम्रै छ, खुसी नै छ, रमाइलै छ।
तपाईँको नाम? हजुर, रमाइलो छ। यता हाम्रो चेली, कस्तो छ यो काम?
रमाइलो लागिरहेछ।
कस्तो छ यो काम? ठिक छ?
राम्रो ठिकै हो। हजुर ठिक छ, यतिको राम्रो हो।
राम्रो छ।
हजुर
तपाईँ जतिको युवाको नजरले यो श्रमदानलाई आफ्नो श्रमदानले आफ्नो टोल आफ्नो गाउँ आफै विकास गर्दै हुनुहुन्छ नि, कस्तो लागिरहेछ त?
हजुर त्यो राम्रो हो नि।
राम्रो।
हजुर राम्रो लागिरहेको छ।
तपाईँको नाम?
गङ्गा लिम्बू।
गङ्गा लिम्बू। यत्र सानो मान्छे, सानो मान्छे ठुलो ढुङ्गा आयो फेरि फ्याट्टै है। कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
राम्रो लागिरहेछ। यता आमा कस्तो लागिरहेछ हजुरलाई?
ठिकै छ बाबु।
तपाईँहरूको यो निकै लामो परबाट छ नि त ड्रेन त, लामो आएछ होइन, खुसी हुनुहुन्छ?
हजुर हजुर,
कहाँनिर पर्छ तपाईँको घर चाहिँ?
मेरो त यता तेर्सो लाइन।
तेर्सो लाइन पर्छ। यसले यो ठाउँमा बाढी पसेर सर्दुबाट निकै दुःख दिएको थियो होइन,
अबै पहिला पहिला कति, अहिले त धेरै सुविधा, झन् अब सुविधा आयो।
सुविधा आउँदैछ, खुसी।
हजुर, खुसी छौँ हामी सबैजना।
अहो, ल अर्को हाम्रो नाना, कस्तो छ यो कार्यक्रम चलिरहेछ?
हजुर, एकदम रमाइलो।
रमाइलो भइरहेछ, सबैजना मिलेर काम गरिराख्नु भएको छ।
हजुर हजुर, खुसी रमाइलो।
विकास पनि भयो, साथीसँग भेट पनि भयो होइन।
हजुर हजुर,
ए ए योभन्दा पहिले चाहिँ यतातिर अध्यक्षज्यूहरू चाहिँ आउनु भएको छैन तपाईँहरूको वडा अध्यक्ष?
आज अहको मलाई थाहा भएन, म माथि।
अस्ति चाहिँ आउनुभएको थियो, आज त खै देखेको छुइनँ।
आज आउनु भएन?
हजुर, आज चाहिँ देखेको छुइनँ।
अस्ति सुरु हुँदा चाहिँ आउनु भएको थियो।
हजुर।
ए ए ए यता हाम्रो चेली सानो जेन्जी पुस्ता रहेछ यो त। जेन्जी पुस्तालाई कस्तो लागिरहेछ यो श्रमदान?
जेन्जी पुस्ता दुईजना,
ठिक छ।
जेन्जी पुस्ताको पनि छुट्टी भयो अनि लिएको नि।
ल अर्को जेन्जीलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेको
राम्रो लागिरहेछ। लजाएर के साथीहरू।
श्रमदान एकदमै रमाइलो छ दाइ।
यी हाम्रो चेली यहाँ रहेछ।
श्रमदान एकदम रमाइलो भइरहेको छ। अरू के भन्नु र अब?
अरू के भन्नु र होइन, काम गरिरहेको छौँ।
थाकेको बेलामा बोल्ने आवाजै सकिसक्यो।
ढुङ्गा बोकिरहेको छैन।
खाली टाइममा आउनु भएको भए त एक घन्टा जति गफ हुन्थ्यो। अलिक अहिले धेरै नगरौँ, स्यास्या भइराखेको छ क्या।
अहिले चाहिँ धेर नगरौँ। ल ल ल
अहिले चाहिँ हामी भ्याउँदैनौँ होइन।
भ्याउँदैनौँ क्या। अहिले फेरि ढुङ्गाले खुट्टामा लाग्यो भने कसले गर्छ उपचार?
ओके। ल यस्तो छ है। ए सरी सरी। ल यहाँ रहेछ जेन्जी ग्रुप चाहिँ। ल यहाँनिर निकाल्ने रहेछ यो त्रिवेणी मार्गको 280 मिटर ड्रेन चाहिँ करिब करिब 20 दिनमा सक्ने योजना छ यो जमातको भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।